नयाँ पुस्ताका युवाहरू आधुनिक भोजपुरी गीत सङ्गीततर्फ बढी आकर्षित हुनु र डम्फु लगायतका पुराना बाजाको सट्टा लाउडस्पिकरहरू बढी बज्न थालेपछि मौलिकता बोकेको संस्कृति बिस्तारै लोप हुने सम्भावना देखिएको छ। दोहोरी गीत जस्तै होरी, होलैया र जोगिरामा पनि गीतबाटै प्रश्न सोध्ने र जवाफ दिने गरिन्छ। दोहोरीमा धर्मका कुराको साथै भगवानहरूले कसरी होली खेल्छन् भन्ने व्याख्या पनि गीत मार्फत गरिन्छ। यी गीतको स्थान भोजपुरी अश्लील गीत र डिजेले पाएको छ। अहिले यो मौलिकता बिस्तारै हराउँदै गएको छ।
होली के जीवंत राखे के लागि हरेक संघ संस्था या व्यक्ति के तरफ से जे जोगीरा है, जे ये के लोकगीत संस्कृति है, ओकरा जगेरना करे के लेल विभिन्न कार्यक्रम सबके आयोजना करऽ पड़तै।
प्रिय र प्रेयसी बीचको सुमधुर भावना समेटिएको होरी, होलैया र जोगिराहरू तराई मधेसका गाउँमा झन्डै झन्डै गुन्जिन छोडिसकेका छन्। अहिले आधुनिक भोजपुरी गीतले होलीको मौलिक संस्कृति नै बिगार्दै गएको पुराना पुस्ताले चिन्ता व्यक्त गरेका छन्। मौलिक संस्कृति पुस्तान्तरण नहुँदा समस्या भएको उनीहरू बताउँछन्।
जीवंत राखे के लेल की है जे पुरान जे चीज सब है, अहाँके संस्कृति से जुड़ल है, डम्फ बाजा, अहाँके कीर्तन मंडली हरेक गाँव में है, लेकिन की है जे ओकरा सबके प्रोत्साहन न भऽ रहल है, पुरस्कृत न भऽ रहल है, उपेक्षित भऽ रहल है। ओकरा सबके समन्वय कऽ के ओकरा सबके अहाँ सब गाँव के जीवित राखू। ओना हमसब प्रयास के लिए मंदिरे में एगो छोट मोट सब पुराना लोक सब आबि रहल है, कार्यक्रम भऽ रहल है अहाँके।
परापूर्वकालदेखि गाउँघर र बस्तीमा घन्कने होरी सहरका कतिपय नयाँ पुस्ताले सुनेका समेत छैनन्। तराईका अधिकांश जिल्लामा बिहिबार नै होली मनाइए पनि रौतहट, महोत्तरी लगायतका जिल्लामा भने शुक्रबार मात्रै होली मनाइँदैछ। बिहिबारका दिन काटमार गर्न नहुने भएकाले होली शुक्रबार मनाउन लागि हो। गौतम श्रेष्ठ र कमलेश मण्डलको रिपोर्ट।